दर्शकवृन्द नमस्कार। भनिन्छ नि दर्शकवृन्द, नारी शक्तिशाली हुन्छन् र उनको बोलीमा कति दम हुन्छ भन्ने कुरो हामीले अहिले भुन्टी सिरियलको गत एपिसोडमा हामीले देख्न सकेका थियौँ। दर्शकवृन्द, जब पुलिस चौकी हिँडेका ती भिम एउटा केटीको बोलीमा लट्ठिएर ती सबै कुरा बिर्सिएर ती केटीको पछि पछि लागेका थिए। दर्शकवृन्द, आखिर ती नारीको बोली कति शक्तिशाली रहेछ भन्ने कुरो हामीले त्यसमा देख्न सकेका थियौँ। त्यो रिसलाई कन्ट्रोल गरेर अथवा भनौँ न त्यो रिसलाई पनि बिर्सिएर उनी सबै कुरा भुलेर चौकी जानबाट उनी ती केटीको पछि लागेका थिए। ती केटी आखिर को होलिन् त? ती केटी आखिर सुकुमाया पनि होइनन् र कि भुन्टीको अर्को रूप होला त? कि उनले आखिर उनको हुलिया परिवर्तन गरेकी होलिन् त? दर्शकवृन्द, हो दर्शकवृन्द, ती केटीसँग जब ठोकिएर लडेका थिए भिम, लडेर ठोकिए उठिसकेपछि उनले दुवैजनाले सरी भन्छन् र उनले भन्छन् म फेरि भेटौँला नि त बाई भनेर जब ती केटी हिँडेकी थिइन् त्यहाँबाट अब ती एउटा केटी हिँडिसकेपछि भिम पनि उनको रूप रङ र बोलीमा त्यहाँबाट लट्ठिएर पछि पछि लागेका छन्। दर्शकवृन्द, उनी पछि पछि लाग्दै गर्दा ती केटी अघि अघि गएकी थिइन्। आखिर ती को होलिन् त दर्शकवृन्द? त्यहाँ कुनै हुलिया देख्न सकिँदैन, न त त्यहाँ चाहिँ सुकुमाया हुन् न त उनी भुन्टी हुन्। दर्शकवृन्द, आखिर को होलिन् त? हो दर्शकवृन्द, जब भुन्टी हो दर्शकवृन्द, या त यो भुन्टी र भुपेन्द्रको एउटा जाल हो भिमलाई फसाउनको लागि पनि हामीले त्यहाँनिर बुझ्न सक्छौँ दर्शकवृन्द। किनभने भुन्टीले जुन लास्टमा एउटा रियाक्सन दिएकी थिइन्, जस्तो भनौँ उनी एउटा मुस्कुराएकी थिइन्। हो दर्शकवृन्द, हामीले त्यहाँबाट अनुमान गर्न सक्छौँ यो भुन्टीको जाल हो या त भुन्टीको यो एउटा उनको चाहिँ नयाँ उपस्थिति हो या भनौँ न उनको क्यारेक्टर नयाँ जन्मिएको छ। दर्शकवृन्द, उनी अब ती केटीका पछि पछि लाग्दै जान्छन् र एउटा होटलमा पुगेर ती केटी भित्र बस्छिन्। ती भिम पनि पछि पछि गएका हुन्छन् र पछि पछि जाँदै गर्दा ती केटी जब भित्र गएर एउटा फोनमा बोल्नेको जस्तो बहाना गर्छिन्, किनभने ती केटी त्यहाँ गएर बहाना मात्र होइन, उनले ती भिमलाई सबक सिकाउनु थियो र भिमलाई एउटा सही मार्गमा ल्याउनु थियो। दर्शकवृन्द, उनले त्यही गरेकी छिन् अहिलेको अवस्थामा दर्शकवृन्द, किनभने भिमलाई सही बाटोमा ल्याउनु थियो त्यो या त भुन्टीको बदलिएको रूप हो या चाहिँ त्यो सुकुमायाले आफ्नो क्यारेक्टर बदलेकी हुन् दर्शकवृन्द। किनभने भुन्टी र भुपेन्द्रलाई जोगाउनु थियो उनले त्यहाँ, त्यसै भएको हुनाले हुनसक्छ जब उनले कुरा गर्दै थिइन् ठ्याक्कै जस्तै भिमको व्यवहार जस्तै बोलेकी थिइन्, मलाई यस्ता क्यारेक्टर भएका मान्छे मन पर्दैन, आफ्नो घरमा झैझगडा गर्ने, बुवा आमासँग झगडा गर्ने, दाइ भाउजूलाई हेला गर्ने, आमा आफूले कमाएको थोरै हिस्सा पनि माग्ने त्यस्ता व्यक्तिहरू मलाई मन पर्दैन भनेर उनले भनेकी थिइन् दर्शकवृन्द। हो, उनले त्यति भन्दै गर्दा भिमले त्यहाँ सोचेका थिए, हो साँच्ची नै म पनि सही बाटोमा आएँ भने त यति राम्रा केटीहरू पाइँदो रहेछ त भनेर उनले त्यहाँ कल्पना गरेका छन् र उनले नम्बरमा पनि मागेका थिए तर नम्बर दिइनन् र फेरि भेटौँला भनेर छुट्टिएका भिमले अन्तत उनी आफू सुध्रिने निर्णय गरेका छन् दर्शकवृन्द। किनभने उनी नसुध्रिएसम्म जब ती केटी पाउने आशा छैन। अब के साँच्ची नै ती केटीलाई भिमले पाउलान् या के होला त दर्शकवृन्द, त्यसको लागि हामीले आउँदो एपिसोड कुर्नै पर्ने हुन्छ। हो दर्शकवृन्द, उनी त्यति भनेर घर फर्किँदै थिए भने घरमा ती गाउँका टोले गुन्डा आएका थिए, किनभने भिम सम्पर्कविहीन भएका थिए घरमा भने त्यहाँ भुपेन्द्र र भुन्टी ढोका लाएर बसेका थिए, किनभने भिमले प्रहरी ल्याउँछु भनेर हिँडेका थिए, उनीहरू डरले भित्र बसेका थिए बिचरा। त्यो नतिजा उल्टिएको छ त्यहाँनिर जब उनीहरू भित्र बसेका थिए र भिमलाई भुपेन्द्रले रिसाउँदै रिसाउँदै फोन पनि गरेका थिए र तैँले कहिले लिएर आउँछ, छिटै लिएर आइजा नभए म आउँछु भन्दा हस् भनेका थिए र उनीहरू दङ्ग परेका थिए। अन्तत ती टोले गुन्डा घरमा आएका छन् र भिम पनि घर आउँदै गर्दा त्यहाँनिर जम्का भेट हुन्छ र भिमलाई भन्छन्, किन पुलिस नलिएर आएको हो त तैँले, अब के त दाइ भाउजूको पुछार बनेर हिँड्ने मन छ त भनेर भन्दै गर्दा अब म त्यस्तो गर्दैन, दाइ भाउजूहरूलाई मैले साथ दिन्छु, माफी माग्नुपर्छ भनेर उनले भनिरहेको अवस्था छ दर्शकवृन्द। र उनी त्यति भन्दै भित्र गएका छन्, मैले अरू केही जान्दैन, तपाईँ यहाँबाट जानुहोस् भनेर चाहिँ त्यो मान्छेसँग छुटिएर भिम भित्र गइरहेको अवस्था छ दर्शकवृन्द यति बेला। र जब भित्र जाँदै थिए भूमिका पनि भेटिएकी थिइन् र भूमिका भेट्नुभन्दा पहिला उनले त्यहाँ भनेका थिए दाइ भाउजू भन्दै खुसीले उफ्रिँदै निक्लिँदै गएका थिए र भूमिकाले भन्लाई सोधेका थिए दाइ भाउजू कता हुनुहुन्छ भनेर। दाइ भाउजू माथि हुनुहुन्छ भन्दै गर्दा उनी गएर ढोका ढकढकाउँछन्। उनीहरू डराएका थिए, भुन्टी र भुपेन्द्र ढोका चुकुल लगाएर बसेका थिए भने दर्शकवृन्द त्यहाँ उनीहरूलाई ढोका खोल्दै गर्दा झ्याप्प उनी।
भुपेन्द्रको खुट्टामा पर्छन् र ढोक दिन्छन् र उनले माफी माग्छन्, मैले दाइ भाउजू म अरूको लहले लागेर मैले यस्तो गरेको हुँ र मैले अब यस्तो आइन्दा गर्दैन, मलाई माफी दिनुहोस्, छिमेकीको लहलेमा लागेर मैले यस्तो गरेको हुँ भनेर उनले माफी मागेका छन्। र त्यहाँ भुन्टी रिसाएकी छिन् दर्शकवृन्द। त्यहाँ भुन्टीले एउटा रियाक्सन दिएकी छिन् जस्तो उनले चाहिँ मै नो यथा मैले गरेको कामले काम गर्यो भन्ने जस्तो उनले रियाक्सन जस्तो दिएकी छिन्। आखिर त्यो साँच्ची भन्नुपर्दा त्यो चाहिँ उनकै क्यारेक्टर हुनसक्छ दर्शकवृन्द। अब हामीले के देख्न पाउला त अघिल्लो एपिसोडमा, त्यो भने हामीले कुर्नुपर्ने हुन्छ पनि भनेर भन्न चाहे आजको बसाइमा दर्शकवृन्द। यति भन्दै आजको यो भिडियोबाट बिदा हुनु पूर्व च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियोलाई एक लाइक र कमेन्ट गर्न पनि नभुल्नुहोला। हस्त नमस्ते।